परमात्मा परमेश्वरलाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु म मसीह येशूको नाममा। परमात्मा परमेश्वरको यो पवित्र महिमा सञ्चालन गर्नुहुने हाम्रो म्यामजीको सम्पूर्ण घर परिवारमा पनि ईश्वरको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। सदा सर्वदा आफ्नो कार्यलाई पछाडि सार्दै ईश्वरीय कार्यमा हमेसा अगाडि बढिरहनुहुने केन्द्रीय लिडर सरजी म्यामजीहरूलाई पनि म एकमुष्ट शिर झुकाएर नमस्कार व्यक्त गर्न चाहन्छु। र हाम्रो भजनमा विभिन्न मिठो धुन बजाएर हामीलाई अझ धेरै उत्साहित बनाउने म्युजिसियन सरजीहरूमा पनि ईश्वरको भरिपूर्ण आशिष बर्सिरहोस् भन्दै उच्च सम्मान व्यक्त गर्न चाहन्छु। परमात्मा परमेश्वरको यो जीवित क्रियाशील वचनलाई क्यामेरामा कैद गरेर हरेक स्थानमा पुर्याउन सफल हुनुहुने हाम्रो सरजी म्यामजीको सम्पूर्ण घर परिवारमा पनि ईश्वरको भरिपूर्ण आशिष बर्सिरहोस् भन्दै उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र परमेश्वर हुनुहुन्छ, परमेश्वरमा विश्वास गर्ने सन्तानको लागि कुनै पनि रोग निको हुन केही पनि असम्भव छैन भनेर ईश्वरप्रति एउटा दरिलो विश्वास बोकेर यस स्थानमा पाल्नुहुने हजुरहरू सम्पूर्णलाई शिर झुकाएर नमस्कार व्यक्त गर्न चाहन्छु। परमात्मा परमेश्वरलाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु। म मसीह येशूको नाममा आज महिमाको दिन विशेष हामी यो मनलाई उत्साहित बनाउन आएको, हर्षित बनाउन आएको होइन। जति पनि हिजोको दिनमा दुःखमा थियौँ, कष्टमा थियौँ, मनहरू साँग्रिएका थिए, रोएका थिए, निकै दुःख थियो, कष्ट थियो, समस्या थियो। त्यो दुःख कष्ट समस्या समाधान खोज्न हिजोको दिनमा हामी पहिलो कुन स्थानमा गयौँ, दोस्रा कुन स्थानमा गयौँ, तेस्रा कुन स्थानमा गयौँ, चौथा कुन स्थानमा गयौँ, हरेक स्थानमा गएका थियौँ। हामी भित्र भएका सम्पूर्ण समस्याको समाधान कतै यतै हुन्छ कि उतै हुन्छ कि त्यतै हुन्छ भनेर हामी एउटा समस्याको समाधान खोज्न गएका थियौँ। त्यो समस्याको समाधान खोज्ने क्रममा कति ठक्कर खाइयो, कति हन्डर खाइयो, कति दुःख भोग्यो, कति कष्ट भोग्यो, कति रोइयो, कति कराइयो, तर पनि तपाईँ हाम्रो समस्या जिउका थियौँ, हामी भित्रै रहेका थिए हैन। अब संसारमा असम्भव छ भन्ने सोच विचार हाम्रो मन मस्तिष्कमा पलाइसकेको थियो भने त्यो अवस्थामा तपाईको कानसम्म परमात्मा परमेश्वरको स्वर्गीय दूतले सुसमाचार पुर्याइदिनु भयो। संसारमा असम्भव नभएको समस्या यदि तपाईँ परमेश्वरको राज्यमा जुट्नु भयो भने पक्का हुन्छ। हाम्रो कानसम्म सुसमाचार आयो, हामीले दुःख कष्ट पहिले नै भोगिसके, मन निरुत्साहित छ, सबै कुरा लथालिङ्ग भताभुङ्ग छ। अब त्यस्तो स्थानमा गएर त नभएको समस्याको समाधान अब के ईश्वरमा गएर पक्का समस्या होला त? एउटा झिनो अर्धविश्वास बोकेर हामी अन्तिम पटक परमेश्वरको राज्यमा प्रस्थान गरेका थियौँ। अन्तिम अवस्थामा हामी परमेश्वरको राज्यमा प्रवेश गरेका थियौँ, चुत्थो ठानेका थियौँ परमेश्वरलाई। आज उनै चुत्थो ठानेको परमात्मा परमेश्वरले तपाईँ हामीलाई उच्च स्थानमा खडा गर्नुभएको छ। यो जीवित क्रियाशील वचनमा के कुरा रहेछ त भन्दा सर्वशक्तिमान परमात्मा परमेश्वरको आत्मा कथा, परमेश्वरको शक्तिको कथा अनि परमेश्वरको सामर्थ्यको कथा। मेरो सन्तान कुनै पनि मनुष्य चिज वस्तुमा असम्भव भएका चिजहरू, भएका कुराहरू म कहाँ आऊ, म तिमीहरूलाई सम्पूर्ण सम्भव गरेर तिम्रो निम्ति देखाइदिन्छु। ईश्वरले हामीलाई भन्नुभएको छ। ईश्वरले तपाईँ हामीलाई चुन्नुभयो, यी शक्तिशाली जीवित क्रियाशील वचन बोल्नुभयो अनि एकचोटि विश्वास गरेर र एकचोटि प्र्याक्टिकल गरेर हेर, यदि तिम्रो शरीरमा घर परिवारमा फाइदा छ भने, फाइदा भयो भने तिमी मेरो राज्यमा आउला, यदि फाइदा छैन भने तिमी जता जान पनि सक्छौ, तिम्रो मर्जी भन्नुहुने परमात्मा परमेश्वरलाई हामी पटक पटक के गर्छौँ, ईश्वरको परीक्षा लिन्छौँ। मेरो यो काम बन्यो भने म जान्छु, मेरो यो रोग निको भयो भने जान्छु, मैले आँटेको यो भयो भने म जान्छु, मैले सोचेको यो भयो भने म जान्छु परमेश्वरको राज्यमा। हामीले परमेश्वरलाई त्यस्तो कठिन कठिनहरू राख्दा पनि परमेश्वरको परीक्षा लिँदा पनि परमेश्वर कति नर्म र कोमल भएर तपाईँ हाम्रो उन्नतिको निम्ति हरेक कुरा दिएरै छोड्नुहुन्छ नि। के को निम्ति दिनुहुन्छ, किन दिनुहुन्छ भन्दा मेरो सन्तान, यदि परमेश्वरको सन्तान हो हामी, जुन दिन तपाईँ हामीले रोमी 10:9 अङ्गीकार गर्यौँ, ईश्वरमा विश्वास गर्यौँ, भरोसा गर्यौँ, अनि त्यो विश्वास र भरोसा गरेको स्थानमा तपाईँ हामीले बिना पैसा निशुल्क ईश्वरलाई के गरिदियौँ? समस्या सुम्पिदियौँ। निशुल्क समस्या सुम्पिदियौँ। ईश्वरले तपाईँ हामीलाई आज मूल्यवान गवाई पस्केर दिनुभएको छ। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु म मसीह येशूको नाममा। आज हामी किन परमेश्वरमा असम्भव कुनै पनि कुरा छैनौँ भन्दा बनिएका जति कुराहरू छन् त्यो परमेश्वरभन्दा बेगर बन्दै बनेनन्। आज तपाईँ हामीलाई एउटा एउटा सरल कुरा थाहा छ, पानी कसले बनाए त? तपाईँ हामी गाडी कसले बनायो, मोटर कसले बनायो, हेलिकप्टर कसले बनायो, ट्रेन कसले बनायो, ड्रोन कसले बनायो, लडाकु फाइटर विमान कसले बनायो? तपाईँ हामी यति ज्ञान त छ नि, तर पानी कसले बनायो? यो ज्ञान परमात्मा परमेश्वरमा भरोसा अनि विश्वास गर्ने सन्तान बाहेक यसको ज्ञान अरू कसैलाई छैन। आज तपाईँ हामी विश्वास गरेको सन्तानले हावा र पानी कसले बनाउनु भयो भन्दा परमपिता परमात्मा परमेश्वरले भन्छ। यदि परमेश्वरमा विश्वास नगर्ने सन्तान हावा र पानी कसले बनाउनु थाहा छैन, पास पास हो कि होइन यो कुरा सत्य? यहाँ हेर्नुहोस्, तपाईँ हाम्रो अगाडि सबुत प्रमाण यही छ। गएर यो कहाँ तार कनेक्सन भएको छ त्यो स्विच थिचिदिनु, सिद्धो स्वाहा। तर परमेश्वरले चलाउनु भएको हावामा कुनै स्विच छ? फ्री फ्रन्टमा हावा पाउँछौँ हामी, हावा लिन्छौँ। प्रचण्ड गर्मी भएको बेला त्यो झ्याल खोलिदिनुहोस् त, कति मिठो सिरिर हावा आउँछ भनेर हामी त्यो मिठो हावा महसुस गर्छौँ। आहा, कति शीतल, कति ठन्डा, मनै हलुको भयो, आनन्द भयो। जसरी हामीले हावालाई महसुस गऱ्यौँ, देख्न त देखेन नि, कस्तो छ, कालो छ, रातो छ, हरियो छ, पहेँलो छ, बिना कलरको छ, तर पक्का छ नि, छ कि छैन? बिना कलरको छ तर पक्का छ, 100% छ। ग्यारेन्टीको साथ हामी भन्न सक्छौँ हावा छ। कसरी छ भन्दा हामीले फिलिङ्स गऱ्यौँ, हामीले मनन गऱ्यौँ, कति शीतल भन्यौँ, आहा कति आनन्द भन्यौँ। त्यसलाई दुई तिन तर्फको पुकार गरेर तपाईँ हामीले आहा भन्यौँ, शीतल भयो भन्यौँ, छ भन्दा छ भन्यौँ। कसरी छ भन्यौँ भन्दा मनमा फिलिङ गऱ्यौँ। आज परमेश्वर नदेख्ने मान्छेहरूले परमेश्वर खोइ त कहाँ हुनुहुन्छ देखाउनुहोस् त भन्दा हावा जसरी देखिँदैन छ, त्यसै गरी हामी परमात्मा परमेश्वरलाई पनि महसुस गर्छौँ। केमा भन्दा यो आत्मामा। यो आत्मामा महसुस अनि विश्वास गरेको परमात्मा परमेश्वरले तपाईँ हामीलाई दिनुभएको प्रमाण, जसरी हावाले ठन्डा दियो, ईश्वरले तपाईँ हामीलाई के दिनुभयो? गवाई दिनुभयो। अब गवाई पाएपछि हामी परमेश्वर हुनुहुन्छ भन्छौँ कि भन्दैनौँ? किन यसरी दावेदार गरेर दावेदारको साथ भन्छौँ, ग्यारेन्टीको साथ भन्छौँ भन्दा हिजो दुःख कष्ट बिमार समस्याले तीन त्रिलोक 14 भुवन घुम्दा हाम्रो आफ्नो मान्छे पनि टाढा भएको बेला हामीले चुत्थ ठानेर गएको परमेश्वरले आज उच्च स्थानमा राखेर तपाईँ हामीलाई अनगिन्ती उन्नति प्रगति दिनुभएको छ। त्यही कारण तपाईँ हामी आज परमेश्वर हुनुहुन्छ यो विश्वासका साथ भनिरहेको छौँ। अघि मात्रै गवाई सुन्नुभयो, के यो गवाई? संसारको जीवनमा कति दुःख कष्ट गर्यौँ, कति भोग्यौँ, त्यो त हामी भोग्नेलाई भन्दा अरूलाई थाहा छैन। त्यति भोग्दा पनि एक इन्ची उन्नति नपाएको आज हामी सर्वशक्तिमान परमात्माले सुखले पाल्नु भएको सन्तानलाई आज गवाई पनि सुखले दिनुभएको छ। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु म मसीह येशूको नाममा। कति महान हुनुहुन्छ ईश्वर, कति विश्वास गर्नुहुन्छ तपाईँ हामीलाई। हामी चाहिँ ईश्वरलाई विश्वास गर्न सक्दैनौँ के? जसरी परमात्माले निस्वार्थ भावनाले कुनै पनि शर्त नराखिकन तपाईँ हामीलाई शुद्ध प्रेम गर्नुहुन्छ, हामीले पनि त्यस्तै शुद्ध कुनै पनि मिसावट नभएको प्रेम ईश्वरलाई गरिदिन पाएको भए यो मनले कति आनन्द लिइरहन्थ्यो होला, एकचोटि महसुस गर्नुहोस्। हामी त परमेश्वरको पनि परीक्षा गर्छौँ, कसैले मलाई देखिहाल्यो भने मैले जवाफ के दिने होला? मेरो हातमा पुस्तक च्यापेर म परमेश्वरको राज्यमा गएको कसैले देखिहाल्यो भने यो त यसरी लुकाउनु पर्छ, जवाफ के दिने होला? जवाफ छ हामीसँग? छ। आज मान्छे गलत काम गर्न चाहिँ यसरी लुकेर चोरेर यसरी गलत काम गर्न चाहिँ यत्रो नाक फुलाएर जान्छन् र गलत काम गरेर आउँछन्, खराब काम गर्छन्, चोर्छन्, ढाँट्छन्, छल्छन्। त्यहाँ जान कसैले देखेको छैन कि क्या भन्ने भान पारेर लुक्दै लुक्दै जान्छन्। चोर्न, ढाँट्न, गलत काम गर्न जब मान्छे लुकेर जान्छन् भने यो त एउटा पुण्यको अनि सर्वशक्तिमान परमात्माको निस्वार्थ आत्माले गर्ने प्रेम होइन। यो निस्वार्थ आत्माले ईश्वरले गर्ने प्रेमको राज्यमा जान चाहिँ हामीलाई किन डर, किन शङ्का भन्दा हो त्यही शङ्का नै दुष्ट आत्मा हो भन्ने कुरा तपाईँले वचनमा पढ्नु भएको छ कि छैन? जाम कि नजाम, जाम कि नजाम, यति पवित्र राज्य, सबैले उन्नति प्रगति पाएको, सबै शिक्षा संस्कार ईश्वरले सिकाउनु भएको छ। यो पवित्र स्थानमा आएर परमेश्वरको यो राज्यमा आएर यस्ता यस्ता तेजिला धारिला वचन ग्रहण गरेर हामीले चोर्न ढाँट्न हुन्न, गलत काम गर्नै हुन्न भन्ने ठाउँमा आउन चाहिँ हामीलाई अड लाग्छ, झिझो लाग्छ। हामीलाई हिजोको दिनमा जहाँ 1 इन्ची हामीले उन्नति प्राप्त गर्थेनौँ त्यो ठाउँमा चाहिँ 10 घन्टा लाइन बस्दा पनि हामीलाई अप्ठ्यारो लाग्थेन, झिझो लाग्थेन, दुखाइ पनि हामी सहन सक्थ्यौँ, पीडा पनि हामी सहन सक्थ्यौँ, तिर्खा पनि हामी सहन सक्थ्यौँ। सहँदै आएको होइन र? कसले चाहिँ हिजो संसारिक जीवनमा तपाईँ हजारजना पछाडि लाम लाग्न बस्नु भएको रहेछ, बिचरा हजुर अलिकति कमजोरी हुनुहुँदो रहेछ, आउनुहोस् न म हजुरलाई अगाडि लगिदिन्छु, तपाईँ छिट्टै बेलैमा भक्तिभाव गरेर आशीर्वाद लिएर जानुहोस् भन्ने तपाईँ हामीलाई कोही थियो? चाहे लास परोस्, अगाडि होइन। हामी बिहान 4 बजेदेखि आएर कुरेको मान्छे तपाईँ भर्खर आएर अगाडि जाने। कस्तो रुखो वचन निस्किन्थ्यो, कस्तो रुखो बोली निस्किन्थ्यो। किन हामी कहाँ गएर बसेका थियौँ र त्यो 10 घन्टासम्म लाइन भन्दा एउटा आस्थावान स्थानमा थियौँ, जहाँ हाम्रो संसारिक जीवनको भरोसा थियो। यही गयो भने मेरो सम्पूर्ण चिज सुध्रिन्छ भनेर तपाईँ हामीले दुःख कष्ट गरेर दसौँ घन्टा लाइनमा राखेर विधि पुरा हुँदा पनि तपाईँ हाम्रो घर परिवारमा एउटा उन्नति प्रगतिको कुरा सुन्न पाएको थियो त? सुन्न पाएको थियो? तपाईँले गरेको दुःख, तपाईँले गरेको कर्मको फल त तपाईँले पाउनु पर्ने हो नि, होइन त? बिहान 4 बजे तपाईँ उठ्नुहुन्छ, दुःख गर्नुहुन्छ, कष्ट गर्नुहुन्छ, टाइममा खाना पकाउनुहुन्छ, अफिस जानुहुन्छ, दिनभरि अफिसमा कर्म गरेर तपाईँ आउनुहुन्छ, बेलुका थाकेर आउनुहुन्छ। सबै काम तपाईँ आफै गरेर त थाकेको नि, थाकेर आएको अवस्थामा पिर्लिक्क बत्ती बालेर ल यो जागिर पनि तपाईँले दिएको, यो भात पनि तपाईँले दिएको, यो सुख पनि तपाईँले दिएको, धन्य होस् तपाईँ। बेलुका साँझमा झुलुक्क झुल्काउने तपाईँ हामी नै होइन। त्यो टाइममा आफूले चिन्नु भएको थियो, आफूले आफूलाई चिन्ने सक्ने योग्यको हुनुभएको थियो। मै हो, म दिनभरि काम गरेर आएँ, कोहीसँग जुधेर आएँ, कोहीसँग बाजेर आएँ, कोहीसँग गरौँ भारी बोकेर आएँ, दुःख छ, पीडा छ, कष्ट छ, बल्ल बल्ल घरभित्र आयो। त्यो दुःख गरेर आउने यदि तपाईँको स्वयं तपाईँको नाममा एउटा बत्ती बालिदिएको भए के हुन्थ्यो? तपाईँलाई सान्त्वनाको दुई शब्द बोलिदिएको भए के हुन्थ्यो? धन्न दिनभरि तपाईँ खटेर आउनुभयो, कति पीडा भयो होला, दुःख भयो होला, भोगाउनु भयो होला, तिर्खाउनु भयो होला। तपाईँलाई सबै चिजको आवश्यकता छ, खानाको आवश्यकता तपाईँलाई छ, पानीको आवश्यकता तपाईँलाई छ, सान्त्वनाको आवश्यकता तपाईँलाई छ भन्ने मान्छे हिजोको दिनमा कोही पनि थिएनन्। तपाईँ थाकेर आउँदा पनि त्यहाँ गएर एउटा बत्ती झुल्काउने तपाईँ आफै हुनुपर्थ्यो, हो कि नै? किन झुल्काउनु पर्थ्यो भन्दा त्यही शान्तिको लागि, त्यही आनन्दको लागि, सब चिज प्राप्त हुन्छ भन्नको लागि तपाईँ स्वयं दुःख गरेर आउनेको भागमा चाहिँ कुनै हिस्सा छैन। यदि शैतानको भागमा चाहिँ त्यत्रा त्यत्रा हिस्सा हुँदाखेरि तपाईँ हामी मरे तुल्य हुँदाखेरि पनि उसलाई दया कहिले पनि जाग्दै जागेन, जाग्दै जागेन। जाग्यो किन? कसरी जाग्यो? कहिले दया जागेको कतै कतैबाट भन्ने तपाईँले सुन्नु भएको छ? आज हामी कुनै धर्म, धार्मिक, सांस्कृतिक रीतिरिवाज, संस्कार, लत्ता कपडा कुनै चिजको विरोध होइन। हामी शुद्ध आत्माले आज शैतानको विरोध गर्न अनि परमेश्वरको महिमा गर्न यो स्थानमा आएका हौँ। आज हामी खुलेर खुलेर शैतान आत्मा, भूत आत्माको किन विरोध गर्छौँ भन्दा भूत आत्माले हिजो तहस नहस कसरी बनाएको थियो, अघि केही वचनमा म्याडमले तपाईँहरूलाई खुलाइसक्नु भएको छ। हिजोको दिनमा नठानिकन हात उठाउनु होला, दुईटा फोटो लिएर यो जोडी छुटाउनु पर्यो भनेर कोही त्यो स्थानमा जानुभएको थियो? जानुभएको थियो? कोही कसैलाई त्यो दिन आएको थियो? विधिको विडम्बना कस्तो मिलन गर्न पराउने मान्छेलाई दुईटा फोटो लिएर ल अब यो दुईटा प्रेम गर्ने भए जात मिल्दैन। हेर्नुहोस्, दुई आत्मा मिलिसकेको मान्छेलाई यहाँ जातको कुरा छ, जात मिल्दैन। हो, त्यही कारण यो विवाह भयो भने हामी तल हुन्छौँ। कुनै पनि हालतमा यो विवाह नष्ट हुनुपर्छ भनेर दुईटा फोटो लिएर आजबाट एउटालाई खोलाको किनारा वारी, एउटालाई खोलाको पारी बनाइदिनु पर्यो भन्दा के को नाममा त्यो वारी पारी हुन्थ्यो? कोसेली फिल्म हेर्नु भएको थियो होला नि, तन्त्र मन्त्र गरेर केटीलाई हान्न पर्ने ऊ केटालाई स्वाट्ट अचेत हान्दाखेरि पछि लागेको थियो नि। त्यो वास्तविकता, रियालिटी त्यही हो। त्यो त एउटा फिल्ममा चित्रण गरिएको थियो नि, वास्तविक जीवन आज कति टुना मोहनी लाएर त्यसै गरी छुटाएर कतै मिलाएर आज त्यो फुकाउने विधि नपुग्दाखेरि मान्छे रोडमा पागल भएको छन्। मान्छे आज हातमा कपडाले छन्, पेटमा अन्नको दाना छैन, कुन संसारमा छु म, के हो, कुन परिचय हो मेरो, केही पनि थाहा छैन। विशुद्ध पागल अवस्थामा पुर्याइएको छ। हो, त्यो कसले पुर्यायो भन्दा यही शैतान आत्मा, यही भूत आत्मा। आज त्यस्तो अवस्थामा पुर्याएको शैतानले परमेश्वरको राज्यमा आएर परमेश्वरमा विश्वास गर्ने बित्तिकै जति पनि यो मन मस्तिष्कमा हलचल बनाउने, पागल बनाउने, डिप्रेसनमा पुर्याउने, घरबारमा बेबेल बनाउने शैतान त यो शरीरलाई छोडेर येशू मसीहको नाममा हट भन्दा आज कति सजिलो छ। सुनेका छैनौँ हामीले गवाई? सुनेका छौँ नि। डिप्रेसनमा पुगिसकेको थिएँ, सबै टुटिसकेको थियो, फुटिसकेको थियो। जति हामी गवाई बताउँछौँ पछाडिका दिनका, विगतका दिनका दुःखले आँखाबाट टपक्क आँसु बर्सिन्छ। विगतका दिनका कुराले आँखाबाट टपक्क आँसु बर्सिन्छ। तर त्यो दुःखको आँसु आज परमेश्वरले सुखमा बदल्नु भएको छ कि छैन? यो त सुखको आँसु हो। विगतलाई सम्झेर कल्पेर विगतका कुराहरूले आँखाबाट आँसु टप्कियो, तर यो आँसु आज दुःखको होइन, परमात्मा परमेश्वरले दिनुभएको सुखको आँसु हो। आँसु पनि सुखको आउँछ भन्ने हामीलाई थाहा थियो। हाम्रो घरमा एउटा दाउराको सिन्को नआएको, खुसी नआएको, हामीलाई एकैचोटि आँसु पनि सुखको आउँछु भन्दा मनमा कति आनन्द आउँदो रहेछ। आहा, धन्य आत्मामा दिन अनुरो स्वर्गको राज्य तिमीहरूकै हो। सर्वशक्तिमान परमात्माले किन भन्नुभएको भन्दा के यो राज्य स्वर्गभन्दा कम छ त? स्वर्ग न तपाईँले देख्नुभयो न मैले देखेँ, मेरा बाउबाजेले देख्नुभयो। एउटा कहानी कथा त सुनेका थियौँ, कुरा त सुनेका थियौँ, स्वर्ग यस्तो हुन्छ रे, आनन्द हुन्छ रे, त्यहाँ कहीँ कतै दुःख कष्ट हुँदैन, लडाइँ झगडा हुँदैन, कसैको बारेमा खराब कुराहरू बोलिँदैन, जे हुन्छ त्यहाँ सत्य हुन्छ, सत्यलाई नै स्वर्ग भनिन्छ भनेर हिजो हामीले कतै कथा सुनेका थियौँ, कुरा सुनेका थियौँ भने आज प्रत्यक्ष तपाईँ हामीले त्यो कुरा यो स्वर्गको राज्यमा आज महसुस गर्न पाएको छ कि छैन? हिजो दुःखमा थियौँ, हिजो कष्टमा थियौँ, मन भकानिएको थियो, व्यवहारहरू बिग्रिएको थियो, लथालिङ्ग भएको थियो, आफू एउटा चेतनशील प्राणी मनुष्य हुँ भन्ने कुरा पनि तपाईँ हामीले बिर्सिसकेका थियौँ। पशु पन्छीमा हेर्नुहोस् कत्रो मेलमिलाप हुन्छ, कमिला र माउरीले गरेको व्यवहार हेर्नुहोस्, कमिलाले कत्रा गोला बनाउँछ, माउरीले कति मिठो घार लाउँछ। तर हामी चेतनशील पढे लेखेको मान्छे एउटा घर चलाउन नसकेर हातमा डोरी लिएर झुन्डेर मरेको समाचार तपाईँ हामीले कति सुनेको छ। के यो संसारमा यो प्राण त्याग्नु नै समस्याको समाधान हो र? समस्यासँग जुझ्न नसकेर त्यस्तै प्राण त्याग्न हिँडेकाहरूलाई आज सर्वशक्तिमान परमात्माले चुन्नु भएको छ। आज परमात्मा परमेश्वरले चुन्नु भएको छ। म व्यवहार लथालिङ्ग भत्ता भुङ्ग भएर सबै सिद्धिएर रित्तिएर म झुन्डेर मर्न पनि हिँडिसकेको अवस्था थियो, तर परमेश्वरको योजना, मैले परमेश्वरको सुसमाचार सुने, ईश्वरसँग मागे, मेरा व्यवहारहरू एकपछि अर्को समाधान गर्दै लानुभयो। आज मलाई परमेश्वरको राज्यमा बाँच्न पनि आनन्द छ। यति आनन्द दिने, यति शान्ति दिने परमात्मा परमेश्वरलाई खोज्न कतै जान पर्दैन, एकचोटि आफूभित्र खोज्नुहोस्। कतिलाई अझै थाहा छैन म जस्तो भित्र पनि परमेश्वरको बास हुन्छ र। सुन त हिरा त ढुङ्गा माटै भित्र हुन्छ होइन र? ढुङ्गा र माटोको भित्र त्यत्रो बहुमूल्य सुन हुन्छ भने स्वयं परमेश्वरको रचना हामी भित्र ईश्वरको बास के असम्भव छ र? छैन। ईश्वरको बास छ, त्यही भएर आज जिन्दगी खास छ। यो खास जिन्दगीमा तपाईँ भित्र आज ईश्वरको बास छ, तपाईँ जिन्दगी खास छ, आफैभित्र शक्ति सामर्थ्य छ भनेपछि कतिले फोन गरेर के भन्नुहुन्छ, लौ न मेरो त खत्तम भयो, बिग्रियो, यस्तो भयो, क्वाँ क्वाँ रुँदै फोन गर्नुहुन्छ। हे ईश्वर परमात्मा परमेश्वर, तपाईँको यस्तो जीवित क्रियाशील शक्तिशाली वचन खाएको के यही ऋण हो त? ऋणी दिन त गए सर्वशक्तिमान परमात्माले जुन दिन हामीलाई भरोसा गर्नुभएको थियो त्यो दिनदेखि हामी आँखाबाट आएको आँसु पुछेर धन्य होस् परमात्मा, तपाईँलाई विश्वास भरोसा गरेको छ। अब मलाई लाग्छ मैले तपाईँको राज्यमा वचन खाँदै गर्दा, गवाई सुन्दै गर्दा तपाईँमा कुनै पनि कुरा असम्भव छँदै छैन। जति पनि यो शरीरको टाउकादेखि पैतालासम्म दुःख कष्ट आए पनि, व्यवहारहरू बिग्रिए पनि म मृत्युको अन्तिम सास पनि तपाईँ भन्न छोड्ने छैन। तपाईँको यो दृढ विश्वासले क्षणभरमै सर्वशक्तिमान परमात्मा परमेश्वरले कार्य गरेर देखाउनुहुन्छ। आफै चङ्गाउनुहोस्, वचनलाई याद गर्नुहोस्, यो गवाईलाई याद गर्नुहोस्। किन तपाईँहरू यहाँ जुट्नु परेको छ भन्दा तपाईँ हाम्रो निरुत्साहित भएको मन एक दुई दिन कतै यस्तै व्यवहारले यस्तै कुराहरूले कतै निरुत्साहित भएको छ भने अब म राज्यमा जुट्छु, वचन खान्छु, यत्रा शक्तिशाली वचनले यो समस्या त केही पनि होइन। वचनको अगाडि समस्या त ईश्वरले पानीले पखालेर पखाले चाहिँ पखाल्नुहुन्छ भन्ने विश्वास छ कि छैन? मलाई घरको मान्छेले फेरि त्यस्तै गर्नुभयो, छरछिमेकीले त्यस्तै त्यस्तै गरेको भान हुन्छ, आवाज हुन्छ, मन यता भकानिन्छ उता भकिन्छ, लौ न मलाई त बाँच्नै मन छैन। यति शक्तिशाली जसले जगत रगत जुन तारा घाम यो हावा चल्दै गरेको हावा शक्तिशाली चिज सृष्टि गर्ने ईश्वरको शक्तिशाली सन्तान भएर मलाई उसले यो भन्यो, उसले यो भन्यो, लौ न मलाई त मन कस्तो कस्तो भक्कानिएर आयो, मलाई त के गरौँ के गरौँ। यही सोच्न यो वचन खाएको हो, यही सोच्न यहाँ आएको हो र। यहाँ त बाघको जस्तो मुटु लिएर सिंहको जस्तो गर्जनका साथ शैतानलाई हकार्न र दबाउन, पैतालाको धुलो बनाउन सर्वशक्तिमान परमात्मा परमेश्वरले हामीलाई चुन्नुभएको छ। शैतान नहकारेसम्म जान्छ?
अस्ति म थिएन, म्याडमले बताउनु भयो गवाई शैतान आत्मा मनुष्यको आत्माबाट निकै गर्जिँदै थियो, गर्जिँदै त रहेछ नि त। परमेश्वरको महिमाको अन्त्य आयो, चङ्गाई गर्नु पर्यो। जति पनि यो मनुष्यको आत्मामा विराजमान भएर काम गर्ने शैतान, तँलाई हुकुम गर्छु येशू मसीहको नाममा, हट, हप्काएर हट्यो कि हटेन? परमेश्वरले यत्रो तीन पुस्ताले सोच्दै नसोचेको कार्य गरेर तपाईँ हामीलाई उत्साहित बनाउनु भएको छ। कतै तपाईँ हामीले सुन्थ्यौँ क्यान्सरलाई हप्काउँदा जान्छ, व्यवहार बिग्रिएका व्यवहारलाई हप्काउँदा जान्छ, खराब सोच विचार छ भने ईश्वरको प्रार्थना गर्दा सबै सकारात्मक कुरा ईश्वरले बनाउनुहुन्छ भनेर हामी विश्वास गरेर वचन सुन्न चाहिँ आउँछौँ। अनि वचन सुन्छौँ, गवाई सुन्छौँ, वाह सर्वशक्तिमान परमात्मा त्यसै भनिएको होइन रहेछ तिनै लोकको सृष्टिकर्ता, जस्तो नाम त्यस्तै कर्म रहेछ। ईश्वरमा भरोसा गर्ने सन्तान कहिले कुनै दिन लाजमा पर्ने छैन भन्ने वचन सुनेर हामी छाती दरिलो बनाउँछौँ। अनि एउटा व्यवहार कतै अलिकति खुस्क्यो, अलिकति बिग्रियो भने हामी त स्वात्त हात खुट्टै छोडिदिउँ, लल्याक लुलुक कर्कलो गलेको जस्तो गलियो, सुइय सुस्केर फेरि उफ। यसरी के सम्झिन्छ भन्दा यसरी बेटा मन में लड्डु फुटा हैन, शुभारम्भ कुछ मिठा हो जाए भनेको जस्तै मिठो राम्रो कुरा सोच्दैन हामी सुस्केर हालेर ओहो भर्ना कसरी गर्ने होला, ऋण कसरी तिर्ने होला, सबै लथालिङ्ग भएको कुराहरूको बयान गरेर बस्छौँ। अनि सबै त्यो भएको लथालिङ्ग भएको कुरा बयान गरेपछि मनमा अनि के आउँछ भन्दा अनि अब दिक्क लाएर दिनभरि त्यो दुःखको बयान गरेर बेलुका यसो बाहिर निस्क्यो चिया खान गएको ठाउँमा, बाबु के छ भन्दा के हुनु त्यही त हो नि, सबै लथालिङ्ग भताभुङ्ग। के सुनेर आएको भन्दा लथालिङ्ग भताभुङ्ग मात्रै सुनेर आएको। आजको दिनमा त्यही लथालिङ्ग भताभुङ्ग नसुनिकन परमात्मा परमेश्वरको जीवित क्रियाशील वचन सुनेर मन उत्साहित बनाएर जानुहोस्, त्यही चिया खाने ठाउँमा जानुहोस्, बाबु के छ भन्दा सबै राम्रो छ, सबै आनन्द छ। छ कि छैन? भएर त भनेको हो नि, नभइकन भनेको हो र? भनी जस्तो सोच त्यस्तै होस्, हो कि होइन? आज तपाईँको आत्मामा परमेश्वर हुनुहुन्छ, तपाईँ परमेश्वरको राज्यमा आउनु भएको छ, तपाईँले अहिले वचन खानुभयो, तपाईँले अहिले गवाई सुन्नुभयो, तपाईँ घर जाँदा तपाईँको सन्तानलाई उसले दुःख दिएको खण्डमा, रोएको खण्डमा कति मिठास मनले सम्झाउनुहुन्छ। परमेश्वरको सन्तान भएर रुन हुँदैन, बदमासी गर्न हुँदैन। यदि यस्तो गर्यो भने, बदमासी गर्यो, रोयो भने परमेश्वरले प्रेम गर्नु हुँदैन। तपाईँ हाम्रो आत्माले आज कसरी आनन्दले आफ्नो बच्चा सम्झाएर बुझाएर काखी चपक्क च्याप्ने योग्यको हामी छौँ भने हामीलाई ईश्वरले काखी च्याप्नुहुन्न। विगतलाई याद गर्नुहोस्, स्वयं ईश्वरको आत्मा भएको बच्चाले तपाईँले भोलि बिहानको लागि किनेको नरिवल र स्याउ बच्चाले आँखाले देख्यो, बेटा मनमा लड्डु फुटा, मम्मीले स्याउ ल्याउनु भएको छ मेरो लागि, आँखा नरिवल ल्याउनु भएको छ। बिचरा निर्दोष त्यो ईश्वरीय आत्मालाई खान मन लाग्यो, उसले देखिरहेको छ, उसको ध्यान त्यही छ, बच्चा हो। गएर एउटा स्याउ कुटुक्क खाँदाखेरि त्यो बच्चाले मम्मीको थपक्क थप्पड खाँदा आइ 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 भनेको दिन थियो नि त, थिएन? बिचरा त्यो बच्चा निर्दोष, उसको आत्माले माग्यो, खायो। त्यो आफ्नो बच्चाले खाँदा चाहिँ त्यति रिस, एउटा नखाने चिजलाई चाहिँ लाउ न तिमी यो खाऊ, तिमी खाऊ भनेर दिएको हामी हात उठाउनुहोस् त एकचोटि। तपाईँले जहाँ दिनुभयो त्यहाँ कति किलो स्याउ उसले खायो, तपाईँले कति किलो खुवाउनु भयो त? तपाईँले यसरी घुँडा मारेर लाउ न खाऊ, लाउ, लाउनुहोस्, खानुहोस्, लाउ भन्न हामी जुत्ता त लाउनुहुन्न, लाउ कसरी भन्न सकिन्छ हाम्रो मुखबाट? त्यस्तो मान्छे हामी।
जब खुट्टा जुत्ता त नहुने मान्छेको मुखमा शब्द त मिठै निक्लिन्थ्यो। बच्चालाई दुई चड्कन हानेर जथाइ बोलौँला, तर एउटा निर्दोष चिजको लागि हजुर खाइसियोस् न खाइबक्सियोस्, क्षमा होस्, मेरो केही कतै भुल थियो भने त्यो आत्माले गरेको रेस्पेक्ट सम्मानमा केही कतै तपाईँ हामीले यति कुरा पायौँ त पाएन। बिचरा त्यो बच्चाले स्याउ खाएर त्यसको आत्मा भरिएको भए त्यसले धन्यवाद त बोल्थ्यो। त्यो निर्दोष आवाजमा धन्यवाद बोलेको लफज कति मिठो हुन्थ्यो, आनन्द त्यही मिल्थ्यो कि मिल्थेन? तपाईँको बच्चाले तपाईँलाई मिठो बोलिदिँदा आज तपाईँको यहाँ बिट हार्ट बिट छुन्छ कि छुँदैन, मुटु छुन्छ कि छुँदैन? त्यो तोते बोलीमा बोलेको मिठो बोलीले तपाईँलाई कति आनन्द फिलिङ गराउँछ। यो कुरो हामीले पहिले याद गर्न जानेका थियौँ। यस्ता कुराहरू कसरी पाइन्छ, कहाँ पाइन्छ, कसरी ल्याउने भन्ने कुरा हाम्रो सोच विचारमा थियो त थिएन। हामी त चड्कन हान्न तल्लीन थियौँ, जसलाई हामीले मान्न पर्छ उसलाई तड्कन हान्थ्यौँ, जसलाई चड्कन हान्न पर्थ्यो उसलाई पाउ परेर यो सबै कुरा बिगारेको हामीले हो। भने आज सर्वशक्तिमान परमात्मा परमेश्वरले कति सजिलो उपाय तपाईँ हामीलाई दिनुभएको छ, सल्लाह सुझाव दिनुभएको छ। बिहान उठ मेरो सन्तान, मसँग प्रार्थना गर। ईश्वरले प्रार्थना गर्दा अब त्यहाँ हिजोको दिनमा त प्रार्थना मुखै धोएन पाप लाग्यो, मुख नधोको पीडा कति हुन्थ्यो, हुन्थ्यो कि हुन्थेन? ए बाबा आफ्नै मुख हो नधोको, त्यो पनि बिर्स्यो। अब आफ्नै मुख हो नधोको बिर्स्यो, कोही कसैले साथी सङ्गतमा लाएर आज फलाना स्थानमा जानुपर्छ, त्यहाँ निकै राम्रो हुन्छ, जाउँ न त म पनि जाउँ भन्दा यस्तो गर्ने बित्तिकै झल्यास याद आयो, मुखै धोएको छैन, ल पाप लाग्यो मरी। कति कति कुराहरू त सात गाई मारेको पाप लाग्छ, यस्तो यस्तो कुराहरू भन्नुहुन्थ्यो। भने मुख नधुँदा पाप लाग्दो रहेछ त। कसैको मुखसम्म गएको खाना खोज्दाखेरि पो पाप लाग्छ त, मुख नधुँदा कसरी पाप लाग्छ? आफ्नै मुख हो। उस्तै पऱ्यो मलाई खुसी लाग्यो, एक महिना धुन्न मेरो मुख त, अनि मेरो मुख नधुँदा पाप लाग्छ? एक महिनापछि फेरि खुसी भएर धुम्ला नि, चारचोटि साबुन लाएर। यो हदसम्म डर थियो कि थिएन हामीलाई? मुख नधुँदा पनि डर, यो आफ्नै खुट्टाले कतै छुँदा पनि डर गयो। डरको आत्मा थियो भने आज सर्वशक्तिमान परमात्मा परमेश्वरमा विश्वास गरेको दिन शक्ति र सामर्थ्यको आत्मा ईश्वरले हामीलाई दिनुभएको छ। तिनै शक्ति र सामर्थ्यको आत्मा सहित जीवित क्रियाशील वचन पनि सर्वशक्तिमान परमात्मा परमेश्वरले आज हामीलाई दिनुभएको छ। जुन वचन दुई धारे जता पनि धारै धार छ, त्यो धारिलो वचनले आज निर्दोष मान्छेलाई काट्ने होइन, आज प्राणघातक शैतान आत्मालाई पनि चट चट त्यसले काटिदिन्छ। अनि यो वचन हुने स्थान, यो स्वर्गको राज्य, यो पवित्र स्थानमा आउन तपाईँ हामी धक मानेर हुन्छ, लाज मानेर हुन्छ, डर मानेर हुन्छ। आत्मा खोलेर आउनुहोस् न, जति आत्मा खोल्नुहुन्छ त्यति उन्नतिको भण्डार तपाईँको निम्ति सर्वशक्तिमान परमात्मा परमेश्वरले खोलिदिनु भएको छ। निस्वार्थ भावनाले माग्नुहोस्, चुड्कीको भरमा ईश्वरले हातमा थमाइदिन्छ। स्वार्थमा माग्यो भने त मिल्दैन। हिजोको दिनमा ऋण माग्दाखेरि अलिकति झुत्रे झाम्रे भएर साहु कहाँ ऋण माग्न जाँदा साहुले पत्याउँथ्यो। लुगा पो झुत्रो थियो त मन त झुत्रो थिएन, तिर्छु भन्ने इमान थियो भित्र। भित्री कुरा कसले देख्यो? सबैले बाहिरी आवरण देखे। आज त्यही भएर भित्री आवरण देख्ने र भित्रको परिचय खुलाउने सर्वशक्तिमान परमात्मा तपाईँ हामीसँग हुनुहुन्छ। त्यही भएर ईश्वरसँग माग्नुहोस्। ए हुँदैन होला, पहिल्यै हुँदैन होला। सोच कस्तो हुन्छ हाम्रो थाहा छ? त्यत्रो त्यत्रो गवाई सुन्छौँ, अब गवाई सानोतिनो गवाई हो यो। आफ्नो फेल भएको मुटु अब काम लाग्दैन, डाक्टरले ब्याट्रीद्वारा अर्को मुटु चलाउने प्रयास गर्नुभयो। आज ईश्वरले फेरि आफ्नो मुटु चलाउनु यो गवाई हामी सुन्दैछौँ। के यो साधारण कुरा हो? आज बिना अपरेसन ब्रेन ट्युमर छैन। बच्चाले तपाईँको पाठेघरको समस्याको कारण तपाईँ कहिले आमा बन्न सक्नुहुन्न भनेर घोषणा गरेको थियो, तर सर्वशक्तिमान परमात्मा परमेश्वरले बनाउनु भएको त्यो पाठेघरमा उनी आमाको कोखमा सन्तान रचना गरेर यो धरतीमा ल्याएर प्रमाणको रूपमा पेश गरिसक्नुभयो। हामी भने अझै एउटा घाउ कतै आओस्, अझै घाउ कतै आओस्, 4 दिन अलिकति चर्केर दुखोस्, हाम्रो भरोसा हाम्रो विश्वास सबै खोलामा गए। मना के आउन थाल्छ भन्दा शङ्का। अनि मान्छे कस्तो आउँछ भन्दा अब यत्रो घाउ जचा छैन, कसको कुरा सुनेर नजचा, हेर कालो कालो भएको छ, जचा भई फेरि क्यान्सर लाग्ला भनेपछि हाम्रो ला हो कि क्या हो, विश्वास दरिलो भयो। अर्को आउँछ, अर्को आएर त्यस्तै कुरा हुन्छ, यसो कोट्याएर अब दुख्छ, वार पार ढाकेर आएको छ, अब अर्कोले फेरि अर्को रोग लाग्ला, यस्तै भनिदिन्छ। अनि त्यो टाइममा हामीले यो अहिले भर्खर सुनेको गवाई चाहिँ खोइ त खाइयो झम्साइनी छैन। यत्रो गवाई सुन्छौँ, अलिकति कतैबाट दुःख आओस् कष्ट आओस्, अघि भनि नि मैले कर्कलो गले चाहिँ लल्याक लुलुक ल सिद्धो सक्यो, अब छैन। यदि साँच्चीकै आत्माले मन वचन कर्मले सर्वशक्तिमान परमात्मा परमेश्वरको महिमा निस्वार्थ भावनाले गर्नुहुन्छ भने तपाईँको सोच विचारमा आज कुनै पनि समस्या असम्भव छँदै छैन। यदि छ भने तपाईँको विश्वास परमेश्वरमा होइन, तपाईँको विश्वास त्यस्तै चिज वस्तुमा हुन्छ। यो खाना पाए एकैछिन निको हुन्छ, चरक चरक चर्केको छ, यहाँको नसा यहाँ जोडिएको छ, यस्तो दुख्यो कि, यस्तो दुख्यो कि अब रुन थाल्यो, हाँडा भाँडा फाल्न थाल्यो, परमेश्वरमा प्रार्थना गर्नुहोस् भन्ने मान्छेलाई नै झर्किन थाल्यो। अब के गर्ने, त्यो रुवाई कराई झर्काई लौ त लौ, आफ्नो मर्जी तपाईँको आत्मामा के आउँछ गर्नुहोस् भन्ने खुर्र दौडेर गयो। यहाँ असाध्यै दुखेको छ, 2 दिन भयो सुत्नै नसकेको, लौ न नदुख्ने खालको अलि हेप्पी डोजको पेन किलर दिनुहोस्। गयो, पैसा तिर्यो, पेन किलर किनेर ल्यायो, खायो, 5 मिनट दुख्न कम त हुन्छ नि, हुन्छ। तर त्यो 5 मिनटमा दुख्न कम हुने, शरीरै दुख्न कम हुने भए कति केमिकल हुन्छ, कति के के मिसावट हुन्छ, त्यो कुरा हामी याद गर्दैनौँ। तर त्यही कुरा ड्युरेबल रूपमा परमेश्वरले आधी घन्टापछि निको पार्नुहुन्छ, तर त्यसको कुनै साइड इफेक्ट छैन। त्यो कुरामा हामी धैर्य गर्न कहाँ सक्छौँ र घरै उचालेर बोकिदिन्छौँ, I I I I यहाँ दुखिसक्यो भनिदिन्छौँ, चिच्चाइदिन्छौँ, हौसला सान्त्वना दिने मान्छेसँग झर्किदिन्छौँ, अनि त्यो खान खोज्छौँ। तर त्यसको साइड इफेक्ट छिट्टो हुन्छ भने केही समय धैर्य धारण गरेर त्यो दुखाइलाई सहेपछि परमेश्वरले दिएको सुखाइको आनन्द लिन कोसिस गर्नुहोस् न एकपटक। त्यसले अर्कोचोटि दुख्दा तपाईँ के गर्नुहुन्छ? तपाईँले यो चोटि परमेश्वरमा धैर्य गरेर 2-4 घन्टा 2-4 दिन सहनुभयो, चङ्गाइ गर्नुभयो, निको हुनुभयो। भोलि तपाईँको विश्वास के हुन्छ भने 2-4 घन्टा 10 घन्टा दुखे नि दुखोस्, तर मैले चङ्गाइ गरेपछि निको परमात्माले पक्का पार्नुहुन्छ। तर त्यो 5 मिनटमा निको हुने खाएपछि भोलि पनि तपाईँले के खोज्नुहुन्छ? परमेश्वरमा आधा घन्टा 1 घन्टा, उता गएर बरु पैसा दियो 5 मिनटका आनन्द 5 मिनट। भोलि तपाईँले के खोज्नुहुन्छ? त्यही 5 मिनटको चिज खोज्नुहुन्छ कि हुन्न? अब आधी घन्टा 2-4 घन्टाको दुखाइ सहेर जीवनभरको लागि आनन्द लिने हो कि 5 मिनटमा ठिक हुन्छ भनेर त्यही युज गर्ने हो? त तपाईँको खुसी भन्दै परमेश्वर मेरो मुखलाई इस्तेमाल गरेर आज यति भोलि चार कर्म जाँदा जाँदै हजुरहरू सम्पूर्णको घर परिवारमा ईश्वरको भरिपूर्ण आशिष बर्सिरहोस् भन्दै सम्पूर्णसँग बिदा हुने अनुमति माग्छु। नमस्ते।